नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री। चलचित्र दीपज्योति प्रदर्शनमा आएको छ। यो चलचित्र मङ्सिर 22 गतेदेखि प्रदर्शनमा आएको हो।
मेरो पहिलो फिल्म दीपज्योति बनाएको छु होइन, जसमा मलाई साथ दिने मेरो श्रीमती अञ्जना राई ठाकुर पनि हुनुहुन्छ। उहाँ नै निर्मातामा हुनुहुन्छ। उहाँ अहिले यहाँ हुनुहुन्न, तर उहाँको नाम छ निर्मातामा है। र दर्शकहरूसँग मेरो विनम्र अनुरोध, यो 22 गतेबाट, गत 22 गतेबाट हाम्रो फिल्म नेपाल अधिराज्यमा रिलिज भएको छ। नेपाल अधिराज्यमा भन्दाखेरि अब डिस्ट्रिब्युटर्सलाई हामीले जिम्मा दिएको हो, उहाँले सायद अब अवस्थाअनुसार कुनै हलमा लाउनु भएन होला, त्यो आफ्नै ठाउँमा छ होइन। तर देशभरि नै हामीले चाहिँ फिल्म ल्यायो, रिलिजमा ल्यायो होइन। दर्शकहरूले हलसम्म आएर फिल्म हेरिदिएर कमेन्ट गरिदिन हुन अनुरोध गर्छु, माया गरिदिन हुन अनुरोध गर्छु होइन। जसले चाहिँ मलाई आगामी दिनमा अर्को फिल्म होइन बनाउन चाहिँ मलाई सपोर्ट पुग्छ, सहयोग हुन्छ होइन। म यही नै अनुरोध गर्छु।
कृष्ण खनालको निर्माण रहेको चलचित्र दीपज्योतिलाई नारायण मैनालीले निर्देशन गरेका हुन् भने चलचित्रमा सरोज खनाल, निर शाह, प्रमोद दीप, पुष्कर रेग्मी, खुसबु खड्का, रजनी केसी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
अहिले नेपाली चलचित्र जुन छ नि पहिलाको तुलनामा अलिकति राम्रो हुँदै गइरहेछ, फस्टाउँदै गइरहेछ होइन, फाइदाजनक भइरहेछ होइन। र सँगसँगै यसमा के छ भन्दाखेरि व्यवसायमा नाम कमाउनलाई कि त अब गोल्छा जस्तै होइन, अब के चौधरी ग्रुपै हुनु पऱ्यो नाम इज्जत कमाउनलाई होइन। होइन भने अब यो मिडिया क्षेत्रमा के छ भने अब अलिकति नामहरू पनि छ भनौँ न, नाम छ होइन। अब राम्रो काम गरेर अगाडि बढ्दा इज्जत पनि छ होइन। किन आफू मरे पनि फिल्म रहिरहन्छ, आफ्नो कुराहरू गुन्जिएको जुन साउन्ड हुन्छ फिल्ममा, मेरो सानो एउटा मेरो आफ्नै फिल्ममा सानो एउटा मेरो रोल छ, त्यसमा बोलेको कुराहरू रहिरहन्छ। त्यो हिसाबले म क्षेत्रमा आयो।
मेरो हेरिदिनुस् त। ओ मिस्टर, मलाई होइन, गाडी हेर भनेको।
मेरो दिलमा ब्याटिङ गरी हान्यौ नि छक्का, यो दिलमा तिमी नै हुने भयौ पक्का।
मैले यो फिल्डमा टेक्नु हुँदैन थियो, अब मैले टेकि नै हालेँ यो फिल्डमा, यो क्षेत्रमा होइन। त्यस कारणले म अवश्य नै अर्को मुभी बनाउँछु, गर्छु, जसले चाहिँ मलाई देशभरि निर्माता भनेर चिनाओस् होइन। अलि राम्रो आर्टिस्ट लिएर अलि चलेको, अब भाषा त यही बोल्ने होइन, यसको मतलब अरू अरू चल्नुहुन्न भन्न खोजे होइन। एउटा राम्रो आर्टिस्ट लिएर, चलेको आर्टिस्ट लिएर, एउटा राम्रो कथावस्तु लिएर जसले चाहिँ समाजमा होइन सन्देश जाओस्, सन्देशमूलक फिल्म बनाएर चाहिँ म एउटा निर्मातामा मेरो नाम कायम यथावत राख्न चाहन्छु।
दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री। राजधानीमा श्याम सुनिता मुखिया चलचित्रकर्मी पुरस्कारबाट बुधबार निर्देशक तथा पत्रकारहरू सम्मानित भएका छन्। सम्मानित हुनेमा लेखक, निर्देशक तथा प्राध्यापक विनोद पौडेल, वरिष्ठ लेखक तथा निर्देशक लक्ष्मीनाथ शर्मा, कलाकार तथा निर्देशक दिपाश्री निरौला, वरिष्ठ पत्रकार तथा गीतकार शान्तिप्रिय र रङ्गपत्रकार फुलमान बल रहेका छन्। यसमध्ये वरिष्ठ लेखक तथा निर्देशक शर्मा र वरिष्ठ पत्रकार तथा गीतकार शान्तिप्रियलाई सम्मान पत्रसहित 15,555 रुपियाँ र रङ्गपत्रकार फुलमान बललाई युवा चलचित्रकर्मी पुरस्कारको सम्मान पत्रसहित 11,111 रुपियाँ प्रदान गरिएको छ। कार्यक्रममा पत्रकार तथा चलचित्रकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। Dream world of film makers प्रणालीको आयोजनामा भएको पुरस्कार तथा सम्मान समारोहमा चलचित्र क्षेत्रमा योगदान पुर्याइरहेकाहरूलाई सम्मान गरिएको श्याम सुनिता मुखिया चलचित्रकर्मी पुरस्कार तथा सम्मान समारोह समितिका अध्यक्ष सुनिल मुखियाले बताएका छन्। समितिका सदस्य सचिव शबनम मुखियाले आगामी दिनहरूमा पनि यस्तै किसिमका कार्यक्रमहरू गर्दै जाने कुरा बताइन्।
हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएकोमा यो वर्ष चाहिँ यो वर्षबाट वार्षिक कार्यक्रमहरूमध्येमा यो एउटा कार्यक्रमलाई पनि हामीले चलचित्रकर्मी पुरस्कार कार्यक्रमलाई पनि सम्मान तथा पुरस्कार कार्यक्रमलाई पनि निरन्तरता दिँदै जानेछौँ यस वर्षदेखि। यसमा मलाई चाहिँ नि यो कम्पनी स्थापित गर्नको लागि प्रेरणा दिनुहुने मेरो सम्पूर्ण आफन्तजनहरू, पहिला त आमालाई नै भन्छु, धन्यवाद दिन चाहन्छु। मेरो आमा सुनिता मुखिया, आदरणीय दाई सुनिल मुखिया र मेरो नातेदार दाईहरू अशोक सुब्बा, नवीन सुब्बा, विद्या सुब्बा, दुर्गा मुखिया, मेरो बहिनी सुषमा खड्का, पुरुषोत्तम ज्वाइँ साहब, सबैलाई चाहिँ नि मेरो कम्पनी स्थापना गर्नुहुनेलाई सहयोग गरिदिनु हुने सबैजनालाई चाहिँ म हृदयदेखि आभार व्यक्त गर्दछु।
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
मङ्सिर 29 गते शुक्रबारदेखि एकसाथ दुई चलचित्र my love promise for Kathmandu र गोरे प्रदर्शनीमा आएका छन्। पहिले कुरा गरौँ चलचित्र my love promise for काठमाडौँको।
हाम्रो मायालाई अझै गाढा बनाऊ है। Good night.
भैँचालो बेलामा हराएका मान्छेहरूको लभ माया कस्तो माया थियो, के थियो, कसरी उनीहरू चाहिँ त्यति बेला चाहिँ मिलेर त्यस्तो दुःखको बेला पनि सर्भाइभ भएर बस्यो भन्ने सब्जेक्टमा फिल्म बनाएका हौँ।
त्यो भुइँचालो जाँदाखेरि कसैको को बित्यो, कसैको कोसँग बिछोड भयो होइन, त्यो माया एउटा, र आफ्नो कसैको गर्लफ्रेन्ड कसैको बोयफ्रेन्ड होइन पनि परेको छ। त्यस्तो मायाहरूलाई समेटेर हामीले एउटा यो मुभी चाहिँ बनाएको हौँ।
यो चलचित्रमा भूकम्पका कुरा मात्र छैनन् कि त्यसबाट विक्षिप्त भएको मन अनि मायाका साथमा जोडिन पुगेको प्रेमलाई पनि चलचित्रमा देखाउन खोजिएको छ।
निसा मरिन?
झन्डै झन्डै हामीलाई 3 वर्ष लाग्यो फिल्म कम्प्लिट गर्नु, त्यसै कारणले गर्दाखेरि पनि अलिक टाइम बढी लागेको हो।
अब हामी यस्तो मेहनत गरेर यो मुभी बनाएका छौँ र हाम्रो जुन भुइँचालोमा हाम्रो जनताहरूले जति एक आपसलाई सहयोग गरेर होइन, सहयोग गरेर कामहरू गरे त्यो देखाइएको छ र यो फिल्मलाई एकछिन हेरिदिनु होला भनेर अनुरोध गर्छु।
चलचित्रलाई जापानी निर्देशक डाक्टर तोसियाकी इतोले निर्देशन गरेका हुन्। चलचित्रमा भूकम्प जाँदा जापानीहरूले गरेको ठुलो साथ र सहयोगलाई पनि देखाइएको कुरा चलचित्रका नायक गणेश लामाले बताए। चलचित्रमा व्यावसायिक पाटो राखिए तापनि मानवीय संवेदना र भावनाका कुरालाई बडो रोचक तरिकाले उठाएको छ। चलचित्रमा गणेश लामा, शीतल श्रेष्ठ र जापानी कलाकार रिबोन मिजुथानीको पनि अभिनय रहेको छ।
त्यसबेला भत्केको ठाउँहरूमा तिमीलाई खोज्दा म धेरै तडपिएको थिएँ। त्यो तिमी प्रतिको मेरो माया रहेछ।
न त आऊ भन्न सक्छु तिमीलाई, न त जाऊ भन्न सक्छु तिमीलाई।
रमेश सान, रमेश सान।
सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि। सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि।
तिमी मलाई नगर जाली, दुनियाँले बजाउलान् है ताली। तिमी मलाई नगर जाली, दुनियाँले बजाउलान् है ताली।
यसैगरी शुक्रबारदेखि नै प्रदर्शनीमा आएको अर्को चलचित्र हो गोरे। रमेश कुमार राईको निर्देशन रहेको चलचित्र गोरेलाई सूर्य जीसीले निर्माण गरेका हुन्। चलचित्रमा दिलीप रायमाझी, अनु शाह, राकेश कुमार राई र भारतीय साहित्यकार डाक्टर किन गुनुघर्तीको अभिनय रहेको छ। विकास चौधरीले सङ्गीत दिएको चलचित्र गोरेमा रवि कार्की र राम बुढाथोकीको नृत्य निर्देशन रहेको छ भने गीत तथा कथा लेखन शङ्कर अधिकारीको रहेको छ।
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री। चलचित्र राजा रानीको गीत तयार भएको छ। पुस 21 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र राजा रानीलाई रमेश एमके पौडेलले निर्माण गरेका हुन् भने एम थापा यसका निर्देशक हुन्। रमेश एमके पौडेलले यसअघि रुद्रप्रिया नामक चलचित्रको निर्माण गरिसकेका छन्। चलचित्र राजा रानीमा केकी अधिकारी र नाजिर हुसेन लगायतका कलाकारहरूको अभिनय रहेको छ। कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, मुरलीको तीर।
घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, मुरलीको तिर।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर।
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। खोज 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 दोभानमा खोज,
हराएको तिम्रो दिल ओ भानोमा खोज।
यो गीत हो चलचित्र पञ्चेबाजाको। चलचित्र पञ्चेबाजालाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। यो चलचित्र फागुन 11 गतेदेखि नेपालभरका हलहरूबाट एकसाथ प्रदर्शनमा आउने भएको छ। राजेश साईको निर्माण रहेको चलचित्र पञ्चेबाजामा सौगात मल्ल, कर्मा र जस्मिन श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। विकास चौधरीको सङ्गीत रहेको यो गीतमा अन्जु पन्त र डेभिड शङ्करले आवाज दिएका छन् भने गीत प्रदीप भारद्वाजले लेखेका हुन्।
दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्। हो जुन पारी बार्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्।
मेला पाता परमा जाँदा छड्के आँखा लाउँछु, छोरी चेली अर्कैका आफ्नै पेवा ठान्छु। दुन पात टपरी सिन्का हाले गाँच्नु, मरिजाने जोबन लैले हाँसी खेली बाँच्नु। हो दुन पात टपरी सिन्का हाले गाँच्नु, मरिजाने जोबन लैले हाँसी खेली बाँच्नु।
दुःख पीडा भुलेर लैलै आजैलाई हाँस्नु, अजम्बरीको नै छ र आजै माया साट्नु।
असारको 15 दही चुरा खाने, साउने 15 खिर, साउने 15 खिर।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्यापबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रम क्ल्यापबोर्डलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाङ्करका रूपमा यति बेला हामीलाई सहयोग गर्नुभएको छ डाइनामिक मिडियाका राम रुवालीजीले। उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।